अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। दर्शकवृन्द नमस्कार, म रबिन्द्र पराजुली। ग्रहगोचरको प्रभाव अनुसार श्रावण महिनाको राशिफल लिएर आज पनि उपस्थित भएको छु। कुन कुन राशिहरूलाई के कस्ता प्रकारका शुभ फलहरू छन्, कुन कुन राशिहरूलाई के कस्ता प्रकारका अशुभ फलहरू छन्, शिक्षा के छ, वैवाहिक जीवन, प्रेम जीवन, स्वास्थ्यको अवस्था, रोजगारीको अवस्था, स्वदेश तथा वैदेशिक क्षेत्रका कार्यहरू लगायतका यावत पक्षहरू म यो राशिफलमा सटिक राशिफलमा समेट्ने प्रयास गरेर यहाँहरूमाझ उपस्थित भएको छु। आउनुहोस्, आफ्नो राशिको प्रतीक्षारत रहँदै रहनुहोला। शुभारम्भमा भने मेष राशि। मेष राशि हुने मानिसहरूलाई यो 81 सालको श्रावण महिनामा रोग व्याधिको डर देखिएको महिना छ। रोग व्याधिले सताउने खालको समस्या अत्यन्तै मजबुर भएर देखिएको छ। भूमि वाहन सम्बन्धी कार्यक्षेत्रमा विभिन्न प्रकारका बाधा व्यवधानहरू आउनेछन्, सामना गर्नुपर्नेछ। बडो सावधानीपूर्वक कामहरू अगाडि बढाउनुहोला। त्यस्तै गरी ज्वरो आदिको भय, यहाँलाई ज्वरो आदिले पनि दुःख दिनेछ। मान सम्मानमा क्षति हुने, पद प्रतिष्ठामा गिरावट आउन सक्ने खालको समय भएका कारणले सावधानी अपनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। बन्ने आँटेको काम मुखमा गएर बिग्रिन सक्छ, सावधानी अपनाएर कामहरूको थालनी गर्नुहोला। त्यसै गरी आम सञ्चारसँग सम्बन्धित कामहरू गर्नेका लागि विभिन्न प्रकारका वाद विवादहरू, आफूले बोलेका कुराहरूबाट अपवाद लगाउने, आफूले बोलेका कुराहरूमा धेरै ठुलो वाद विवादमा फसिन सकिने भएका कारणले बोलचालदेखि हरेक कुरामा यो महिनामा यहाँले सावधानी अपनाउनु पर्ने खालको परिस्थिति देखिएको छ। मेष राशिलाई दोष निवारणार्थ यहाँले भगवान गणेशको सेवा गर्नु उपयुक्त हुनेछ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नु प्रभावकारी हुनेछ। त्यस्तै गरी नयाँ काम, विशेष कामको थालनी गरिँदैछ भने रातो वस्त्र लगाएर अथवा एउटा हातमा रातो धागो अथवा निधारमा रातो तिलक लगाएर कामहरूको थालनी गर्नुभयो भने शुभ हुनेछ। वृष राशि। यदि यहाँहरूको वृष राशि छ भने श्रावण महिनामा वृष राशिलाई अत्यन्तै राम्रो फल बोकेर आएको छ। त्यस्तै गरी धनधान्यको क्षेत्र अत्यन्तै राम्रो होला। धार्मिक र सामाजिक क्षेत्रमा यहाँको मन जानेछ। माया प्रेममा विशेष प्रकारको सफलता मिल्ने खालको सम्भावना श्रावण महिनाको राशिफलले सङ्केत गर्यो। वैवाहिक जीवन, प्रेम जीवन, पारिवारिक जीवनका लागि भने विशेष प्रकारको हर्ष, खुसी र आनन्दको महिना बनेको छ श्रावण। सुखको महिना भन्न सकिन्छ, त्यसै गरी प्रगतिको महिना पनि भन्न सकिन्छ, श्रेय प्राप्तिको महिना पनि भन्न सकिन्छ श्रावण महिना वृष राशिलाई। त्यसै गरी स्थानको प्राप्ति, नयाँ स्थानहरू प्राप्ति, भूमि वाहनको सुख, पद प्रतिष्ठाहरू बढ्ने, विरोधीहरू हार खाएर आफै पर भाग्न थाल्नेछन् भने सोचेको आँटेको काम बढ्नाले मनमा बडो आनन्द प्रकारको सफलता मिल्नेछ वृष राशिलाई। गएको महिनाभन्दा यो महिना तपाईलाई विशेष प्रकारको उन्नति, प्रगति, शान्ति र आनन्द लिएर आएको छ। मिथुन राशि। यदि यहाँहरूको मिथुन राशि छ भने मिथुन राशि भएका व्यक्तिहरूलाई वित्त लाभको विपरीत फल धन ऐश्वर्य नाश हुने खालको सम्भावना देखिएको छ। सुख सफलतामा क्षति हुनेछ। त्यसैगरी केही कामहरू बन्नै लाग्दा मुखमा गएर बिग्रनेछन्। स्वास्थ्यको समस्या जटिल रूपमा अगाडि बढ्ने देखिन्छ। स्वास्थ्यमा पनि यहाँलाई आँखाको समस्याले धेरै सताउन सक्ने सम्भावना देखियो। सोचेको काममा बाधा आउनाले मनमा चिन्ताहरू वृद्धि हुने स्वाभाविकै फल भए केही प्रेममा पनि खटपटी आउन सक्ने, वैवाहिक जीवनमा उतार चढाव, मनविचारको बेमेल हुन सक्ने सम्भावना बढेको देखिन्छ। बोलीको कारण आफन्तहरू रुष्ट हुने भएका कारणले बोल्दा सावधानी अपनाउँदै अगाडि बढ्नुहोला। परिश्रम गर्दा पनि फल नमिल्ने भएका कारणले यो महिनामा भने तपाईँले भगवान नारायणको सेवा, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप, त्यस्तै गरी विष्णु सहस्रनामको पाठ गर्नु राम्रो हुनेछ। सकेसम्म दैनिकी गर्नुहोला, नसकेदेखि आफ्ना विशेष विशेष कार्य थालनीको दिन भने अवश्य पनि यी कामहरूलाई गर्नु शुभ हुनेछ। कर्कट राशि। दर्शकवृन्द, यदि यहाँहरूको कर्कट राशि छ भने श्रावण महिनाको राशिफल कस्तो छ त कर्कट राशिलाई? कर्कट राशिको राशिफल अनुसार कार्यक्षेत्रमा ढिलासुस्तीको सामना गर्नुपर्ने खालको महिना बन्यो श्रावण। स्थानम जन्मनि नाशय दिनकरः कुरिया द्वितीय भयम भन्छ। जन्म स्थानमै यानि कि आफ्नै राशिमा सूर्य विराजमान भएका कारणले स्थान नाश, अब आफ्नो पद प्रतिष्ठा जोगाउन हम्मे हम्मे पर्ने खालको योग छ। त्यसैगरी आफ्नो चरित्रलाई, आफ्नो इज्जतलाई केही अरूले धावा बोल्न सक्ने सम्भावनाहरू बढेको देखियो। आर्थिक क्षति हुनेछन्। त्यसैगरी शिरोरोग यानि कि टाउको दुख्ने समस्याहरूले पनि यहाँलाई सताउन सक्छन्, सावधानी अपनाउनुहोला। देश देशान्तरमा बास हुने वैदेशिक क्षेत्रका योगहरू पनि यो महिनामा बनेका देखिन्छन्। साहस बढेर जानेछ। शूरता वीरताले जोस जाँगर बढे तापनि खासै मेहनत भने मेहनतको फल भने यो महिना पाउन कठिन हुने खालको सम्भावना देखिएको छ कर्कट राशिलाई। दोष निवारणार्थ यहाँले अडैया शनिको प्रभाव पनि चलिरहेको छ यहाँलाई। त्यसै गरी दोष निवारणार्थ शिवको सेवा, छमुखी रुद्राक्षको धारण अथवा 108 रुद्राक्ष एउटा मालाको धारण, ओम नमः शिवायको जप, पशुपतिनाथको दर्शन गरेर महिनाको थालनी गर्ने, महिनामा ती प्रकारका चिजहरू धेरै गर्ने। श्रावण महिना विशेष शिवको महिना भएका कारणले सोमबार चाहिँ सके फास्टिङ गर्ने, नसके पनि लसुन प्याज अन्डा माछा मासु यी कुराहरूलाई त्याग गरेर शिवको सेवा गर्नुभयो भने जीवनमा आइपर्नेवाला दुःख कष्टबाट यहाँलाई छुटकारा मिल्नेछ र महिना विशेष शुभ बन्नेछ, लाभदायी र प्रगतिशील बन्नेछ। सिंह राशि। दर्शकवृन्द, यदि यहाँको सिंह राशि छ भने श्रावण महिनाको राशिफल के छ त? आर्थिक क्षतिको महिना बनेको देखिन्छ श्रावण। सिंह राशिलाई अनावश्यक दुःख पीडाको प्राप्ति हुनेछ। चिन्ताको वृद्धि हुने खालको महिना देखिएको छ। सोचेको आँटेको काम पुरा नहुँदा मनमा खिन्नता र दुःखले स्थान पाउने सम्भावना बढेको छ। यात्राका कार्यहरूमा विभिन्न प्रकारका बाधा व्यवधानहरू आउन सक्ने भएका कारणले सावधानी अपनाउनुहोला। खराब मानिसहरूसँग मिलेर कार्यहरू गर्दा क्षति एवं कष्टको महिना बन्न सक्छ सिंह राशिलाई। यहाँले सिंह राशिका व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले स्वास्थ्य, समुन्नति, सुख शान्ति र समृद्धि प्राप्तिका लागि भगवान सूर्यदेवको आराधना, ओम घृणी सूर्याय नमः यो मन्त्रको जप, केही रातो चिजहरूको धारण, एटलिस्ट एउटा ह्याङ्की भए पनि रातो खालको पिङ्क कलर खालको बोकेर हिँड्ने गर्नुभयो भने अशुभ दोषहरू निवारण हुनेछन्, शुभ फल यहाँलाई प्राप्त हुने देखिएको छ श्रावण महिनामा। कन्या राशि। दर्शकवृन्द, यहाँहरूको कन्या राशि परेको छ भने कन्या राशिका व्यक्तिहरूलाई कस्तो छ त श्रावणको राशिफल? कन्या राशिका व्यक्तिहरूलाई अत्यन्त राम्रो महिना बनेको छ श्रावण। आर्थिक पक्षहरू एकदम मजबुत र बलिया भएका देखिन्छन्। विज्ञानसँग सम्बन्धित विषयको अध्ययन गर्ने, अध्यापन गर्ने, शिक्षालयहरूका क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि एकदम राम्रो महिना बन्ने देखिन्छ श्रावण महिना। मान सम्मान मिल्ने खालको सम्भावना छ। रोग व्याधिको नाश भएर जानेछ। मनमा हर्ष र खुसी दुवै प्राप्त भएर जानेछन्। मिष्टान्न आदि भोजनको प्राप्ति हुनेछ। भोज भतेरमा समावेश हुन सक्ने खालको सम्भावना देखिएको छ। आरोग्यताको प्राप्ति भएर जानेछ। सुखको महिना बनेको छ श्रावण कन्या राशिका लागि। फसेका धनहरू फिर्ता हुन थाल्नेछन्। त्यस्तै गरी आर्थिक पक्ष बलियो भएको देखिन्छ। समग्रतामा भन्नुपर्दा श्री प्राप्तिको महिना, त्यस्तै गरी उन्नति, प्रगति र लाभको महिना बनेको छ कन्या राशिलाई श्रावण महिना। तुला राशि। दर्शकवृन्द, यदि यहाँहरूको तुला राशि छ भने श्रावण महिनामा कर्म क्षेत्रमा सफलता थपिएर जानेछन्। व्यापार व्यवसाय उद्योग धन्दा थप गरिने खालको मानसिकता वृद्धि भएर जानेछ। कर्म प्राप्तिको योग बनेको छ। पद प्रतिष्ठाहरू बढ्दै अगाडि जानेछन्। यहाँहरूको कार्यक्षेत्रमा पनि नयाँ प्रकारको जोस जाँगरहरू थपिनेछन्। विशेष गरेर शिक्षालयहरूका कार्यहरूमा राम्रो उन्नति प्रगति हुनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका कन्या राशि छन् भने ती क्षेत्रहरूमा स्तरोन्नति हुने खालको योग देखिन्छ। पदोन्नति आदिका सम्भावनाहरू पनि बनेका छन्। नयाँ क्षेत्रमा जागिरमा नाम निस्कने खालको सम्भावना देखियो। नयाँ कार्यको थालनी लगायतका सकारात्मक सम्भावनाहरू बढेका देखिन्छन्। दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन जोड्ने खालको सम्भावना पनि अद्भुत रूपमा बढेर गएको देखिएको छ। स्त्री सुख, धातुहरू जोड्ने खालको सम्भावना, वस्त्र कपडा आदिको विशेष प्रकारको लाभ, व्यापार व्यवसायमा स्तरोन्नतिको सम्भावना देखिन्छ तुला राशिका लागि श्रावण महिना। वृश्चिक राशि। दर्शकवृन्द, यदि यहाँहरूको वृश्चिक राशि छ भने श्रावण महिनामा वृश्चिक राशि भएका व्यक्तिहरूलाई मनमा दुःखले स्थान पाउनेछ। अरूले आफूलाई जस नदिनाले मनमा दुःख प्राप्ति हुनेछ। जति मेहनत गरे पनि मेहनत गरे अनुसारको फल यहाँलाई नमिल्न सक्छ। स्वास्थ्यका कारण केही समस्याहरू देखा पर्न सक्नेछन्। आर्थिक कारणले अनावश्यक झन्झट र झमेलामा फस्न सकिने खालको सम्भावना बनेको देखिन्छ। आफन्त, बन्धु बान्धव, इष्टमित्रमा द्वेष भावको वृद्धि हुन सक्छ। सावधानी अपनाउनुहोला। मनमुटावको भावना पनि सिर्जना नहोला भन्न सकिएन। पराक्रमले गर्दाखेरि जति काम गर्दा पनि काममा सफलता नहुँदाखेरि पराक्रममा खासै जाँगर नचल्ने देखिन्छ। अन्नादि क्षेत्रबाट भने विशेष प्रकारको लाभ देखिन्छ। यदि तपाईँ होटलको काम गर्नुहुन्छ, क्याटरिङहरूसँग रिलेटेड काम गर्नुहुन्छ, क्याफेहरू लगायत कृषि क्षेत्रमा तपाईँहरूको काम गर्ने खालको वातावरण बनेको छ र यी क्षेत्रहरूमा काम गरिरहनु भएको छ भने ती क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई भने श्रावण महिनामा फेरि अत्यन्तै फलिफाप र अत्यन्तै उन्नति प्रगति लिएर आएको देखिन्छ। धनुराशि। दर्शकवृन्द, यदि यहाँहरूको धनुराशि छ भने श्रावण महिनाको राशिफल अनुसार धनुराशिका व्यक्तिहरूलाई पीडाको महिना बनेको देखिन्छ। स्त्री जातिबाट पीडा, त्यस्तै गरी स्त्री जातिलाई पीडा, सुत सन्तानहरूको पक्षमा अलिकति कमजोरी पक्ष देखियो। बन्धु सम्बद्ध विषय, बन्धु दाजुभाइ इष्टमित्रमा दुःख कष्टको वातावरणहरू सिर्जना हुनेछन्। रोगव्याधिको भयले गर्दा मनमा चिन्ता वृद्धि भएर जानेछन्। पति पत्नीमा वैचारिक मतभिन्नता प्राप्त भएर जाने खालको महिना देखिएको छ। शत्रु र रोग दुवै बढ्नाले मनमा आलस्यता र उराठ दिगदारी चिन्तापन बढेर जानेछ। धनको क्षति भए तापनि राम्रो स्थानमा मात्रै धन खर्च गर्ने सम्भावना भने सकारात्मक देखिएको छ। गुरुको प्रभावले गर्दा कार्यक्षेत्रहरू विशेष प्रकारका सफलताहरू भने अगाडि बढेर जानेछन्। आय आम्दानीको पाटो एकदम राम्रो देखिएको छ। समग्रतामा भन्नुपर्दा कष्ट भए तापनि खर्च र फल पनि सँगसँगै दुवै देखिएका छन्। कष्ट पनि र खर्च पनि दुवै देखिए तापनि कार्यपाटो राम्रो र थोरै आय आम्दानीको पाटोले बराबर ब्यालेन्स भने नगर्ला भन्न सकिन्न। मकर राशि। दर्शकवृन्द, यहाँहरूको मकर राशि छ भने श्रावण महिनामा मकर राशिका व्यक्तिहरूलाई सर्वभन्दा पहिला त अन्त्य साढे साती शनिको प्रभावले गर्दा कार्यक्षेत्रमा विशेष प्रकारको ढिलासुस्तीको सम्भावना बढेको देखिन्छ। ढिलासुस्ती भए तापनि कार्यक्षेत्रहरूमा सफलताको योग भने शुभ बनेको देखियो। आर्थिक पक्षहरू सकारात्मकतर्फ अगाडि बढेका देखिन्छन्। पेटसँग सम्बन्धित समस्याले यहाँलाई नसताउला भन्न सकिँदैन, सावधानी अपनाउनुहोला। धन आउने पक्षहरूमा अलिकति केही रोकावट भने अवश्य पनि आउने देखिन्छ। ज्वरो, त्यसैगरी फुड पोइजन आदिको समस्याले सताउन सक्ने भएका कारणले खानपान लगायतका दिनचर्याहरूमा विशेष सावधानी अपनाउनुहोला। गुरुको प्रभावले गर्दा आय आर्जनका क्षेत्रहरू मध्यम स्तरका रहेका छन्। भाग्यस्थान बलियो छ। भाग्यस्थान बलियो भएका कारणले ठुला ठुला व्यक्तिहरूसँगको सहायता बढ्नेछ। ठुला ठुला व्यक्तिहरूसँग मिलेर कार्यहरूको थालना गर्ने खालका योजनाहरू बन्नेछन्। यात्राको सम्भावना पनि बढेको देखिन्छ मकर राशिलाई श्रावण महिनामा। कुम्भ राशि। दर्शकवृन्द, यदि यहाँहरूको कुम्भ राशि छ भनेदेखि के छ त कुम्भ राशिको ग्रह गोचर, ग्रह गोचरको फल? कुम्भ राशि भएका व्यक्तिहरूलाई सुख प्राप्तिको महिना बनेर आएको छ श्रावण महिना। शत्रुहरूबाट मुक्ति मिल्नेछ, शत्रुका समस्याबाट छुटकारा मिल्नेछन्। रोग व्याधिबाट तपाईलाई अब यो महिनामा छुटकारा मिल्दै जानेछ। आरोग्यताको प्राप्ति हुनेछन्। सोचेका आँटेका कार्यहरूमा सफलता प्राप्त भएर जानेछ। हामीहरूलाई साढे साती लाग्ने कुम्भ राशिलाई कति कहिले पनि राम्रो भएन भन्ने व्यक्तिहरूका लागि पनि यो महिनामा भने केही शुभफल अवश्य पनि प्राप्त हुनेछ। कुम्भ राशिका व्यक्तिहरूलाई हर्षको प्राप्ति हुने महिना देखिएको छ। खुसीको प्राप्ति भएर जानेछ। समस्याबाट छुटकारा मिल्दै जाने खालको सम्भावना देखिएको छ। शनिको वक्रीगत प्रभावले गर्दा केही परिवेशले गर्दा काममा ढिला सुस्ती भने अवश्य पनि देखिन्छ। त्यो दोष निवारणार्थ यहाँले शनिदेवको मन्त्र ओम शम शनिश्चराय नमः मन्त्रको जप, शमीको बोटमा जल चढाउने, पिपलको फेदमा जल चढाउने, साँझमा पिपलको फेदमा गएर ओम शम शनिश्चराय नमः मन्त्र जप गर्ने, सङ्कटमोचन, हनुमान चालिसा आदि पाठ गर्ने, सुन्दरकाण्ड आदि पाठ गर्ने। त्यसैगरी स्वदेश र वैदेशिक क्षेत्रका कार्यहरूमा भने यहाँलाई सफलता मिल्नेछन्। शिक्षा र कर्म उन्नतिको कामना गर्दै यहाँले शनिदेवको आराधना गर्नु एकदमै राम्रो हुनेछ। शनिदेवको आराधनासँग सम्बन्धित नयाँ तपाईलाई केही जिज्ञासा छ भने रबिन्द्र पराजुली युट्युबमा गएर पनि तपाईले हेर्न सक्नुहुनेछ। त्यहाँ शनि ग्रहको अचुक शान्तिको अचुक उपाय भन्ने शीर्षकमा मैले यहाँहरूलाई भिडियो बनाएर गएका दिनहरूमा नै मैले यहाँलाई अपलोड उपलब्ध गराएको छु, युट्युबमा अपलोड गरेको छु। मीन राशि। दर्शकवृन्द, यदि यहाँहरूको मीन राशि छ भने मीन राशिको लागि कस्तो छ त श्रावण महिनामा? सबभन्दा पहिला त शनिको अढैया प्रभावले गर्दा अनावश्यक झन्झट झमेला आरोपहरू लाग्न सक्ने सम्भावना देखिएका छन्। मीन राशिलाई कार्यक्षेत्रमा विभिन्न प्रकारका अनावश्यक झमेलाहरूले गर्दा रोकावट आउनेछन्। विभिन्न प्रकारका मुद्दा मामिलाले सताउन सक्ने पनि सम्भावना देखिएको छ। स्वास्थ्य एवं शत्रु दुवै बढेर जाने खालको महिना बनेको देखिन्छ। बन्धु शोकको सम्भावना देखिएको कारणले सावधानी अपनाउनुहोला। सन्तानको नयाँ नयाँ कार्यक्षेत्रमा विभिन्न प्रकारका रोकावटहरू आउन सक्ने सम्भावना बढेका देखिन्छन्। वैदेशिक क्षेत्रको काममा अवरोध आए तापनि सरकारी क्षेत्रमा भने यहाँलाई यदि तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहुन्छ भने विशेष प्रकारको सुख शान्ति र समृद्धि उन्नति प्रगतिको सम्भावना देखिएको छ। जागिरको तयारी गर्नेका लागि भने विशेष प्रकारको अवसर यहाँलाई नमिल्ला भन्न सकिँदैन। काम र ईश्वरको कृपा र तपाईँले कर्म पनि गर्नुभयो भने यो कुरा यो महिनामा सम्भावना पोजिटिभ देखिएको छ। दर्शकवृन्द, ग्रहगोचरको प्रभावले हाम्रो जीवनमा परिरहेका नकारात्मक प्रभाव यदि परिरहेका छन् भने त्यसमा पनि यहाँहरू आत्तिनु पर्ने आवश्यक छैन, किनभने त्यसको रेमेडी पनि मैले यहाँलाई बताइदिएको छु। जुन जुन देवताको आराधना गर्ने, जुन जुन भगवानको आराधना गर्ने, जुन जुन ग्रहको जप गर्ने, जुन जुन सूक्तहरू स्तोत्रहरू पाठ गर्ने, ती ती बताइएका चिजहरू सबै यहाँहरूले गर्दै जीवनलाई अगाडि बढाउनु होला। अवश्य पनि यहाँलाई सफलता मिल्नेछ। सफलताको शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। त्यसै गरी यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र चाहिँ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्दै यहाँहरूले हामीहरूलाई निरन्तर रूपमा हेर्नको लागि एउटा बेल आइकनलाई पनि अन गर्नुभयो भने यस्ता धार्मिक आध्यात्मिक, ज्योतिषीय, वास्तुशास्त्रसँग सम्बन्धित भिडियोहरूलाई अनवरत रूपमा यहाँले घरमै बसेर हेर्न सक्नुहुनेछ। यहाँहरू सबैको समग्र महिना सुखमय, शान्तिमय, प्रगतिमय बनोस्। यहाँहरू माझबाट म ज्योतिषी रबिन्द्र पराजुली बिदा चाहन्छु। पूजापाठसँग निरन्तर जोडिरहनुहोला। जय होस्, कल्याण होस्। नमस्कार।